अर्ग्यानिक ऱ्याफ्टिङ भन्छ गाइस, हेर्नुहोस्। कालो डुङ्गे ऱ्याफ्टिङ भौका जाने भयो यसले। गयो गयो। ए वान नाइट च्यालेन्ज गर्ने सोचिरहेछौँ। राम्रै भ्युजहरू गयो भने तपाईँलाई हामी यहाँ देखाउने छौँ है त यो जङ्गलमा।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा हजुरहरूलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 32 भ्लगमा। यहाँनिर चाहिँ अभिदाईहरू माछा मार्न आउनुभएको छ अरे, अब हेरौँ को को आउनुभएको छ। म चाहिँ आज त्यहाँ हल्का काम साम थियो अनि आइपुगेँ। अनि ल भाइ यहाँ म मुनि आएको छु माछा मार्नु, ल आउनु पर्यो। अस्ति नै कति चारा जति मारेको थियो अनि अस्ति अलिक पुगेन, आज ट्याक्क अलिक छाक पुग्ने गरेर मार्नु पऱ्यो भाइ भनेर दाइले मलाई कल गर्नुभएको थियो। अब त्यहाँ माछा मार्नु जाँदैछु, हेरौँ अब कत्तिकै मर्छ है त। ल पानी पर्ला जस्तो छ, अलिअलि पानी पनि छिटाएको छ। अब हेरौँ कत्तिकै मर्छ। यहाँ मेरो सामान प्याक गरेँ। ल आज कतिकै माछा मार्छु बनेर रहनु होला। यदि हजुर नयाँ हुन्छ नि सब्सक्राइब गर्नु होला है त। ल सिधा गएर अब फिसिङ हन्टिङमा गएर भेटौँला। अभिदाईहरू चाहिँ त्यहाँ माथि खेल्दै हुनुहुँदो रहेछ। अब यहाँ म आइपुगेँ, यतातिर आउनुहुन्छ होला सायद। कतिखेर मार्नु भएको नि। यहाँ टाङ्गो बनाउनु पर्ने छ साथीहरू। पहिला टाङ्गो भाँच्यो, मेरो लक्की टाङ्गो थियो, यहाँ भाँच्यो, टुप्पो भाँचिएको, यसरी भाँचिहाल्यो अघि झिक्दा झिक्दै, साह्रै नरमाइलो लाग्यो। उहाँले चाहिँ छिचिम्रा लिएर आउनुभयो माथिबाट, खै देखाइदिनु त। आजको हाम्रो आरा होइन,
हाम्रो आरा माछाको
यो चाहिँ माछाको आरो, पानीमा खोलोले बगाएर यति चाहिँ टिप्न सफल हुनुभयो तपाईँहरू।
अरू सबै उडे।
ल हेरौँ, अब हाम्रो रेडी पनि भइसक्यो। अब हामी यहाँ मार्नेवाला छौँ, हेरौँ कतिकै मर्छ माछा होइन। तपाईँले भर्खर यहाँ माथि माछा देखेको भन्नुभयो होइन,
अब माछा ठुलै थियो, ठुलै थियो माछा।
ठुलो हिँड्ने रहेछ। ल त्यसलाई अब निकाल्नुपर्छ हामी है। ठुल्ठुलो निकाल्न पाएर 4-5 छाप पुगिहाल्छ नि होइन।
पुग्थ्यो।
आउनु है। यहाँ बिचमा थियो,
हो यताबाट, हो यहीँबाट माथि गइरहेको थियो।
यहीँबाट त्यसलाई निकाल्नु है त हामी।
हामी चाहिँ माछा मार्न लागेको छौँ बलेपी टक्क बजार पुलमुनि।
त्यो हिँडेको माछा कहाँ पुग्यो अघि होइन?
यहीँ हिँडिरहेको थियो माछा मजाले।
हाम्रै माछाले हेरिदियो भए के हो,
पुलबाट देखा हिसाबले माछा ठुलै हुनु पऱ्यो।
ठुलै हुनुपर्ने, पानीमा त अब ठुलो देखाएको पर थियो।
जस माथिबाट ठुलै देखाएको थियो।
अनि कहाँ पुग्यो होला त्यो माछा? टाइम वेस्ट नगर।
अर्को दाइले मारेर होइन, अर्को
पऱ्यो एउटा पऱ्यो ल, पनि भयो। ल एउटा त पऱ्यो है, पहिलो पनि भयो।
पहिलो बोनी हाम्रो यो।
यसलाई केमा हाल्यो?
र
प्लास्टिक ल्याउनु भएको छ? ल हाम्रो पहिलो पनि भयो, म हाल्छु।
यहाँ नि अस्ति त परेको थियो यहाँ नि।
ए
बोल्यो केमा अर्को त
के काम गर्छ ओ भुवन दाइ, यतातिर के काम ल छोडिदिने क्या हो? चिमरानी सक्यो है, टाङ्गो पनि दुई टुक्रा भयो। कतिवटा लाग्यो हाम्रो?
दुइटा दुइटा पऱ्यो आज।
दुईवटा बाउ छोरो होइन। ल नेक्स्ट टाइम आउनु, नेक्स्ट टाइम झ्याप्प मारौँला है त। सक्नुहुन्छ उक्लिन? बिस्तारै उक्लिन। तान्नु त उहाँलाई। आए
आरा नै पुगेन कि।
ल हेलो भुवन दाई, कति मार्नुभयो खै?
हेलो
ए दाई
बल खेलेर होइन,
माथि मारेन माछा एउटै?
एउटा पऱ्यो
ए
ठुलै पऱ्यो, योभन्दा अलिक ठुलै पऱ्यो अरे। हावा चलेर समाउनै पाएन यो नि,
ल हाम्रो यहाँ कोक ल्याउनु भएको छ दाइले, यसलाई खाइदिइहालौँ न होइन।
ठुलै छ नि।
खाने चिजलाई केलाई बाँकी राख्नु, थोरै हाल्नु होला।
थोरै भयो क्या, माथि खाएको खाएको थियो, माछा चाहिँ परेन है।
पुलमुनि यस्तो खाँदै माछा पनि देखिने फेरि। यो न ठुलो माछा, यत्रो माछा देखेको थिएँ पुलबाटै माथि सर गइरहेको थिएँ।
टाङ्गो नि भाँचे क्या सुरुमै, त्यो टाङ्गो भाँचे थाहा नै नहुने। झ्याप्पा छिचीमा ल्याउनु भएको होला तपाईँलाई, 8-10 वटा केही नमारे त्यति मारेर पठाइदिनु पर्ला भने
यहाँ पनि तपाईँले मारेको ठाउँमा नि त्यही परेको थियो नि, त्यो ठुलो माछा तपाईँले मारेको पऱ्यो।
भइहाल्छ नि। ल दाइ ल ल बिस्तारै जान, नेक्स्ट टाइम मारौँला है झ्याप्प।
ल।
सो अहिले चाहिँ हामी यहाँ तलतिर माछा मार्नु गएको थियौँ गाइस, माछा परेन। अब हामी जानेछौँ। म चाहिँ तलतिर ढुक्का उठाउनलाई ढुक्का थापेका छौँ। यो र म चाहिँ ढुक्का उठाउनु जाँदैछौँ। हेरौँ माछा कत्तिकै पर्छ, परे झ्याप्पै पर्छ ढुक्कामा, नपरे पर्दैन, पऱ्यो भने दामी पर्छ है। अब हेरौँ, I hope 13वटा थापेका छौँ। अब हेरौँ 13वटामा कतिवटा पर्छ, बनेर रहनु होला है त। अब हामी यहाँबाट जानेछौँ सिधा, हामीले तल थापेका छौँ, त्यहाँतिर बाइकमा जानेछौँ है त उठाउनु। हामी तलतिर जाँदैछौँ। अब ढुक्का उठाउनुको लागि हामीले थापेका छौँ, हेरौँ कत्तिकै पर्छ। पऱ्यो भने हजुर हामी देखाउनेछौँ, बनेर रहनु होला है त। ठुलो माछा पर्ला जस्तो है। सो अहिले चाहिँ हामी यहाँ खोलोको बगरमा आइपुगेका छौँ। अब हामी ढुक्का उठाउनेछौँ, हेरौँ कत्तिकै पर्छ। यहाँ ट्यु छ, हामी यहाँ खोला पारिपट्टि पनि जानेछौँ। हाम्रो खासमा पारिपट्टि थाप्या हो। अब हेरौँ है, पहिला वारिपट्टि 3वटा छ, उठाएर त्यसपछि पारिपट्टि हामी ट्युमा जानेछौँ।
ल हाम्रो सर साहब जाँदै हुनुहुन्छ ढुक्का उठाउन, पानी परेर यहाँ उद्यम भयो। अब टाइम पनि धेरै छैन, पानी रोकिन्छ रोकिँदैन थाहा छैन, त्यही भएर अब टाइम पनि भयो, झन्डै 5 बज्न लागिसक्यो होला करिब। हो लिएर अब हामीले हिजो हाल्यौँ, हिजो हालेर बिहान झिकेर फेरि पनि हालेर राखेको छौँ। अब आज चाहिँ अलि बेलुका चाहिँ पर्छ कि भन्ने आशा छ, हेरौँ। यो नि परेन छ, जिल्लै भयो, माछो मात्रै। दुईवटा उठाइसक्यो, अब एउटा हेरौँ। यसमा झन् पारा लाग्ला अरे, त्यो तिनीहरूले उठाएर फेरि फाल्दै जस्तो है हजुर। ल वारीको चाहिँ सबै उठाइसक्यो, तिनवटामा एउटै परेन छ। अब चाहिँ यो ट्युबबाट सर पारेर ऊ त्यो बगरमा जानेछ है, त्यो पारीको बगरमा गएर त्यहाँबाट यो बगरमा यता सबै हामी अब कतिवटा छ हाम्रो, 14वटा भने 11वटा छ। अब 11वटामा कतिवटा पर्छ हेरौँ। त्यही हामी फाइनल्ली यता आएर ऊ चाहिँ डुङ्गाबाट सरर आइरहेछ। ऱ्याफ्टिङ हाम्रो चाहिँ यो अर्ग्यानिक ऱ्याफ्टिङ भन्छ गाइस, हेर्नुहोस् कालो डुङ्गे ऱ्याफ्टिङ भौकाउनु जाने भयो यसले।
गयो गयो ए।
यो बगर हेर्न सक्नुहुन्छ। अब अर्को वर्षमा राम्रै भयो भने चाहिँ हामी क्याम्प फायर गर्ने, यहाँ रात एक रात नाइट वान नाइट च्यालेन्ज गर्ने सोचिरहेछौँ। राम्रै भ्युजहरू गयो भने तपाईँलाई हामी यहाँ देखाउने छौँ है त। यो जङ्गलमा यहाँ दिनभरि माछा मारेर बेलुका यतै छाप्रो बनाएर आगो बालेर ट्याक्क बस्ने कुरो छ। हाम्रो मुटु बलियो भयो भने त्यो बेलासम्म हामी बसेर तपाईँलाई देखाउनेछौँ। ल यस्तो हुन्छ हजुर। अब माछा मार्न गाह्रो छ, एकदम माथि उचालेर आउनु भएको छ त है हजुर।
एकदम छ, जस्तो हाले त्यस्तै आउँछ हजुर। पोका पतेरा माथि अब एउटै परेन, अब यो लास्ट वान हो। आज एकदम हामीले दुःख मात्रै पायो, माछोले आज पत्याएन। अब हामी घर जाँदैछौँ।
सो गाइस, अहिले चाहिँ हामी त्यहाँ तलबाट खोला तरेर यसमा तरेर यता वारिपट्टि आइपुग्यौँ। आज त एउटै मरेन है, ठिक छ, कहिलेकाहीँ यस्तो हुन्छ। ल हुन्छ, 90 डेज च्यालेन्जको 32 भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। यदि हजुरहरू नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला है त। जय नेपाल।